नमस्कार, म अर्जुन ज्ञवाली। इन्डियनहरू अर्थात् उनीहरूलाई भारतीय पनि भन्ने गरिन्छ। भारतीय भन्दा समग्रमा उनीहरूलाई इन्डियन भनौँ, किनभने इन्डियन भन्दाखेरि उनीहरूको प्रतिनिधित्व काला अङ्ग्रेजको रूपमा बुझ्न सकिन्छ। यो कति झुट, कति असभ्य र कतिसम्म उनीहरूले गोएबल्स प्रोपागन्डा गर्दछन् भन्ने कुरा अहिले पुटिनको भारत भ्रमणपछि एउटा कुरा खुलासा भएको छ। जति बेला बिहारको निर्वाचन हुँदै थियो त्यति बेला एउटा समाचार आरएसएसको अनलाइनले ल्यायो, होइन, स्वयं तपाईँको के भन्दा उनीहरूको आधिकारिक अनलाइनले कि मोदीको हत्या सिआइएले गर्न लागेको र उनको हत्याको खबर थाहा पाएपछि उनलाई रुस र चीनले एससीओ बैठकभन्दा पहिला जोगाएको भन्ने आयो। यो आरएसएसको आधिकारिक मिडिया मार्फत आयो र ती व्यक्ति बङ्गलादेशमा मृत फेला परेको भन्ने पनि आयो, तर बङ्गलादेशमा मृत फेला परेको त हो होटलमा। तर यो कुरा गलत रहेको कुरा अहिले रुसी राष्ट्रपति पुटिनको भारत भ्रमणका क्रममा उनले यो आरएसएसको मुकुन्डो राम्रो गरी चाहिँ के भन्दा खोलिदिएका छन्। र वास्तवमा जो मोदी मिडियालाई भारतमा गोदी मिडिया भनिन्छ, त्यो गोदी मिडिया यसबाट नराम्रो गरी नाङ्गिएको छ। जस्तो हामीले पनि हेर्दाखेरि कम्तीमा जस्तो सूचनामा कतिपय विश्वसनीयता त हुन्छ नि त, फेरि त्यो संवेदनशील सूचना होइन, त्यो पनि तपाईँको उनीहरूको के भन्दा राष्ट्रिय स्वयंसेवक सङ्घको मुखपत्रले ल्याएको, त्यसलाई गलत होला भन्न त तपाईँको त मिलेन। तर कतिसम्म उनीहरूले गर्दा रहेछन् भनेपछि मैले यो हेर्दाखेरि यो नेपालका आरएसएसका दलालहरूलाई मैले हेरेँ, ठ्याक्कै ठ्याक्कै त्यही छ। यिनीहरूले कहाँबाट सिकेका रहेछन् भन्दा त्यहीँबाट सिकेका रहेछन्। तर यिनीहरूको जग नै यस्तो रहेछ, झुट मुट गोएबल्स प्रोपागन्डा गर्ने। हुन त यो तपाईँको के भन्दा काश्मीरको पहलगाम घटना पनि उनीहरूले आफै घटाएका हुन्। जो 27 जना तपाईँको जुन काश्मीरको पहलगाममा मृत्यु भयो, हत्या भयो, त्यो भारतले आफै घटाएको छ त्यो घटना। र अनि त्यसो भएको भएर त तपाईँको अन्तर्राष्ट्रिय आयोग बनाऊ भन्दाखेरि भारत चाहिँ तयार भएन नि। त्यसमा चीन रुस सहभागी गराएर अन्तर्राष्ट्रिय आयोग बनाऊ भन्दा भारत तयार नहुनुको अर्थ के हो त घटना आफै घटाएको छ। यो कुराले पनि यो कुरा के भन्दा प्रमाणित हुन्छ। त्यसले कतिसम्म झुट र गोएबल्स तपाईँको यो आरएसएसले गर्छ भन्ने कुरा यहाँबाट देखिन्छ। जस्तो त्यति बेला जो समाचार सम्प्रेषण गरेको थियो, चीनको तियानजिनमा आयोजित साङ्घाई सहयोग सङ्गठन एससीओ सम्मेलनभन्दा पूर्व भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भएको जो निजी कार्ययात्रालाई भारतका मोदी मिडिया, अब हामीले गोदी मिडिया भन्दा हुन्छ, किनभने यतिसम्म झुट उनीहरू तपाईँको बोल्छन् र लेख्छन् भनेपछि त वास्तवमा त्यो प्रतिबिम्बित भारतका स्वतन्त्र मिडियाहरूले गोदी मिडिया भनेर राख्नुको कारण चाहिँ यो रहेछ। त्यो भारतका गोदी मिडिया बीजेपी र आरएसएसका कार्यकर्ताहरूले त्यसलाई उनीहरूले समाचारको रूपमा बनाए। सिआइएले मोदीको हत्या योजना बनाएको र त्यो थाहा पाएर त्यो निजी कार यात्रा भयो पुटिनसँग, त्यसबाट उनी बचेको भने। तर यो कथा अथवा यो झुट समाचार उनीहरूले विशेष त जो बिहार विधानसभा निर्वाचन थियो, त्यो बिहार विधानसभा निर्वाचनको पूर्व सन्ध्यामा उनीहरूले चाहिँ फैलाएका थिए, जसलाई आरएसएस र भाजपाका समर्थकले मोदीको राष्ट्रिय सुरक्षाको प्रतीक बनाएका थिए भने यस्तो उनीहरूले के रहेछ भन्दा त्यस खालको फेक समाचार प्रोपागन्डा गरेर चुनावी प्रभाव, चुनावमा आफ्नो जनमत सिर्जना गर्ने। यो कुरा अब अहिले जब पुटिन भारतको भ्रमणमा आउनुभयो, त्यो दुई दिने भ्रमणमा जो आज उहाँ फर्किसक्नुभयो, यो पुटिनको भारत भ्रमण भइसकेपछि इन्डियनहरूको यो गोएबल्स दुष्प्रचार पर्दाफास भयो। भनेपछि भन्नुहोस् आरएसएसका अनुचरहरूले कसरी तपाईँको चाहिँ के भन्दा बनावटी हैन समाचारहरू उनीहरूले सम्प्रेषण गर्छन् भन्ने कुरा यो एउटा कुरा हो। यहाँ नेपालमा पनि गर्छन् यस खालका तपाईँको चाहिँ आरएसएसका गुन्डा लठेतहरूले, कसैले चिनिया भन्थ्यो, कसैले पाकिस्तानी भन्यो, त अप्रमाणित कुरा हो। जस्तो 48 सालमा उनीहरूले चाहिँ के भन्दा सुशील कोइराला, डाक्टर शास्त्रदत्त पन्तदेखि खुमबहादुर खड्कासम्मलाई त्यो नोना कोइरालासम्मको त्यो एउटा इन्डिया टुडे भन्ने अनलाइनले त्यो फिचरै बनाएको थियो। पनि यो इन्डियनहरूको चरित्र हो र यो कालो अङ्ग्रेजको चरित्र हो। त्यसैले यसले के देखिन्छ भन्दा बीजेपी र आरएसएस भनेको एउटा कालो अङ्ग्रेजको झुट, फुटाउ र हत्या हो र गोएबल्स प्रोपगन्डामा नै यसको के भन्दा माध्यम हो, यो यसले पनि देखाउँछ। र जो पुटिनको यो अहिले भ्रमण भयो भारतमा, त्यो भारतमा पुटिनको भ्रमणको क्रममा त्यहाँको समाचार जो सम्प्रेषण अपडेट भयो त्यसले यसलाई पूर्ण रूपमा खण्डन गरेको छ। र डिसेम्बर 5, 2025 मा भारतको भ्रमणमा रहेका पुटिनले यो कुरा जो आज तकमा उहाँले 1 घन्टा 25 मिनटको अन्तर्वार्ता दिनुभएको छ, त्यो 1 घन्टा 25 मिनटको अन्तर्वार्तामा यो घटनालाई उहाँले यो त्यो षड्यन्त्रसँग नभएर सामान्य कुराकानी मात्र भएको भन्नु भनेपछि जो निजी कारमा उहाँहरू त्यो एससीओ सम्मेलनभन्दा हिँडेको त्यो थियो, त्यो एउटा सामान्य कुराकानी भएको र त्यो त्यस किसिमको नरहेको कुरा पुटिनले, तपाईँहरूले हेर्नुहोस् 1 घन्टा 25 मिनटको त्यो अन्तर्वार्ता छ आज तकलाई दिएको, त्यसमा हेर्नुहोस् त्यही कुरा बताउनु भएको छ। त्यसमा पुटिनले के भन्नुभयो भने यो कुनै पूर्व नियोजित भेटघाट थिएन। सम्मेलन हल बाहिर निस्कँदा पुटिनले आफ्नो कार सामुन्ने देखेपछि सामान्य रूपमा साथीहरू जस्तै कारभित्र बसेर कुराकानी गरेको उहाँले त्यो कुरा बताउनु भएन। रुसी पक्षले पनि यो घटनालाई कुनै सुरक्षा खतरा वा गुप्त सूचनासँग जोडेर चाहिँ के भन्दा हेरेको छैन र यसको खण्डन रुसी समाचार रसियन टुडे लगायतले पनि यो अहिलेको पुटिनको भ्रमणको समयलाई लिएर गरे। पनि यतिसम्म उनीहरू झुट, बेइमानी, उनीहरूको प्रोपगन्डा होइन, कतिसम्म उनीहरूको तपाईँको जुन के भन्दा गलत प्रोपगन्डा हुन्छ भन्ने कुरा यसले देखिन्छ। र यसबाट इन्डियनहरू अन्तर्राष्ट्रिय रूपमा निर्वस्त्र भएका छन् होइन। इन्डियन सूचना, इन्डियनहरूको चरित्र यसले एउटा अन्तर्राष्ट्रिय रूपमा निर्वस्त्र पनि गराएको छ। उनीहरूको विश्वसनीयता, उनीहरूको समाचार यो सम्प्रेषण कति गलत हुन्छ भन्ने कुरा यसले पनि प्रमाणित गरेको छ। यो तपाईँको चाहिँ पुटिन र मोदी बीच एससीओ सम्मेलनभन्दा अगाडि जो 1 घन्टा 45 मिनट जति जो निजी कारमा दुईजनाको सवार भयो, अब यो गलत समाचार उनीहरूले कहाँबाट सुरु गर्छन् भने अक्टोबर 25 मा अर्गनाइजर जस्ता आरएसएससँग सम्बद्ध प्रकाशनहरू र केही अनलाइन पोर्टलहरूले अहिलेको बङ्गलादेशको राजधानी ढाकामा एक अमेरिकी अधिकारी टेरेन्स अर्लेभल ज्याक्सनको रहस्यमय मृत्युलाई जोडेर उनीहरूले यो समाचार बनाउँछन्। त्यो टेरेन्स अर्लेभलको बङ्गलादेशमा मृत्यु भएको हुन्छ र त्यही टेरेन्स अर्लेभललाई उनीहरूले के दाबी गर्छन् भने यो रुसले मोदीको हत्या गर्ने षड्यन्त्र गरेको हुनाले उनको चाहिँ के भन्दा रहस्यमय किसिमले हत्या भएको भनेर उनीहरूले चाहिँ नि प्रमाण चाहिँ पेश गर्छन् र उनीहरूले त्यसलाई रुसी गुप्तचर अधिकारीले यो योजना पत्ता लगाएर मोदीले आफ्नो सुरक्षित कारमा लुकाएका थिए भनेर उनीहरूले यो किसिमको समाचार अनलाइन, युट्युब भिडियो र सोसल मिडियामा उनीहरूले व्यापक रूपमा भाइरल बनाउँछन्।
र यो कति बेला भन्दा जति बेला बिहार चुनावको पूर्व सन्ध्यामा उनको विपक्षीहरूसँग प्रतिस्पर्धा थियो, उनले त्यो राष्ट्रवादी चरित्रमा प्रस्तुत गर्नका लागि यसरी चाहिँ उनीहरूले चाहिँ के भन्दा सुरु गराउँछ र जसको खण्डन स्वयं पुटिनले आज तकको अन्तर्वार्तामा गर्नुभएको छ र यसलाई रसियन समाचार संस्थाहरूले पनि पुष्टि गरेका छन्। र अब पुटिनको यो खण्डनले भारतको चरित्र पनि नाङ्गिएको छ अन्तर्राष्ट्रिय रूपमा, किनभने यो सामान्य कुरा होइन नि त। अनि एउटा तपाईँको चाहिँ के भन्दा प्रधानमन्त्रीको, आफ्नै प्रधानमन्त्रीको हत्या भएको समाचार नक्कली बनाउने भनेपछि त यो त एउटा सामान्य तपाईँको चाहिँ नि सामान्य समाचार घटना त भएन। यसले इन्डियन यो अहिलेको जो कालो अङ्ग्रेज चरित्र छ बीजेपी र आरएसएसको, यसले अन्तर्राष्ट्रिय रूपमा पनि नङ्ग्याएको छ र त्यो समाचारलाई हतियार बनाएर चुनावी प्रोपागन्डा गोदी मिडियाले गरेको कुरा पुष्टि भएको छ। यो घटनाले राजनीतिक प्रचारको रणनीति भूमिका र दलाल मिडियाको भूमिकालाई पूर्ण रूपमा नङ्ग्याइदिएको छ र उनीहरूले इन्डियनहरूले हैन जे पनि गर्छन् हैन, उनीहरूलाई झुट मुट हैन प्रमाणित कुराहरू चाहिँदैन। उनीहरूले आफ्नो निश्चित स्वार्थ र उद्देश्यका निमित्त उनीहरूले जे पनि गर्छन् भन्ने कुरा यसले पनि देखिन्छ। यस्तै समाचार उनीहरूले दरबार हत्याकाण्डको समयमा पनि गरेका थिए। तपाईँहरूले कति याद गर्नुभएको छ, हामीले त त्यति जस्तो उनीहरूले यही किसिमको समाचार सम्प्रेषण उनीहरूको जी न्युज लगायत भारतीय सञ्चार मिडियाले दरबार हत्याकाण्डपछि, किन्तु हत्यामा उनीहरू आफै संलग्न छन्, अटल बिहारी वाजपेयी आफै संलग्न छन् हैन, भारतीय सरकार र भारतको इन्टेलिजेन्स एजेन्सी आफै संलग्न छ हैन। जस्तो यो कुरा चिनिया प्रोफेसर वाङ होङ वेदेखि लिएर स्वयं अमेरिकाको 2002 को मन्थली रिभ्यूले पनि यो प्रश्न पारेको छ कि जस्तो मन्थली रिभ्यूले सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गरेको, दिपेन्द्रले गरेको होइन र त्यसका पछाडि भारत रहेको भनेर लेखेको छ भने चिनिया प्रोफेसर वाङचुङ र वाङ होङ वेले यसका पछाडि रहेको कालो हात रहेको भनेर पुस्तकमा लेख्नु भएको छ, आर्टिकलमा पनि लेख्नु भएको छ, पुस्तकमा पनि लेख्नु भएको छ। भनेपछि यो हत्या षड्यन्त्र उनीहरूले आफै गर्छन् र अनि दिपेन्द्रले मारेको भनेर पहिलो प्रोपागन्डा पनि उनीहरूले आफै सुरु गरेका थिए। त्यसकारण इन्डियन कालो अङ्ग्रेजहरूको तपाईँको यो मिसन कति खतरनाक छ भनेको त्यो यहाँका आरएसएसका फन्डिङ आवाराहरूले पनि यो कुरा सिकेका छन्। नेपालमा विशेष त यो राष्ट्रिय आरएसएससँग र एचएसएस यहाँ सहितका यहाँ जो 10-12 वटा सङ्गठनहरू उनीहरूको क्रियाशील छन्, त्यो आवाराहरूको एउटा समूह, त्यो कुनै धार्मिक समूह होइन, त्यो धर्म रक्षाका लागि यहाँ अभियान चलाएको समूह पनि त्यो एक प्रकारको आवाराहरूको समूह हो र त्यो आवाराहरूको समूहले यहाँ पनि यस किसिमको गोएबल्स प्रोपागन्डा चाहिँ सिकेको छ। र यो पुटिनको 2 दिने जो भ्रमण भयो यसले प्रष्ट रूपमा इन्डियनहरूलाई एउटा यहाँ प्रचार बढी अब गीता दिएको गरियो, अरू प्रचार चाहिँ यहाँका आरएसएसका अनुचरहरूले गरेन हैन। सायद त इस्कनको गीता होला, किनभने इस्कनको गीताको अर्थ के हो भन्दा यो पनि बुझ्नुहोस्, मोदीले जो इस्कनको गीता दिए हैन, उनले शङ्कराचार्यले भाष्य गरेको गीता त दिएन। यसको पनि बुझिराख्नुहोस् है, उनले गीता कुन दिए? इस्कनको गीता दिए। त्यहाँ आदि शङ्कराचार्यले जो गीता भाष्य गर्नुभएको छ त्यो गीता उनले दिएन। त्यसले मोदीले आफ्नो केन्द्र इस्कनको केन्द्र जहाँ हो त्यही हो भन्ने सन्देश पनि त्यो गीता मार्फत गयो। तर यहाँकाले त्यो प्रचार चाहिँ गरेन। यहाँकाले मोदीले गीता दिए भने गीता कुन दिए? त्यो इस्कनको गीता दिए, त्यो क्रिप्टो गीता दिए, कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत ल्याएको गीता दिए, जुन क्राइस्टलाई स्वयं सोभियत सङ्घका 30 जना अनुसन्धानदाताहरू जेरुसलेममा गएर निकालेको निष्कर्ष त्यो पुस्तकै छ, लेत्यकारोपको धर्मको इतिहास भन्ने। त्यो तत्कालीन सोभियत सङ्घको कम्युनिस्ट पार्टीको सरकार रहेको अवस्थामा 30 जना रुसका विद्वान अनुसन्धानदाता, बुद्धिजीवी, रिसर्चर र खोज अनुसन्धानदाताहरूलाई पठाइयो जेरुसलेममा। यो वास्तवमा जिसस क्राइस्ट भन्ने पात्र के हो त? यो हो कि होइन? होइन पनि उनीहरूले त्यो अध्ययन 1-2 वर्ष होइन, 30 वर्ष गरे। उनीहरूलाई जिम्मा नै त्यो दियो 30 जनालाई, त्यो के हो जिसस क्राइस्ट भनेको, होइन? ल यो तिमीहरूले चाहिँ के भन्दा रिसर्च गरेर आऊ भनेर 30 जनालाई, 1-2 जनालाई होइन दियो। र उनीहरूले 30 जनाले 30 वर्ष होइन इजरायलको जेरुसलेममा अध्ययन गरिसकेपछि उनीहरूले के भन्छ, जिसस क्राइस्ट भन्ने पात्र नै छैन। यो पुस्तकै छ लेत्यकारोपको धर्मको इतिहास भन्ने, त्यति बेलाको सोभियत सङ्घ हुँदाखेरि गरेको। भनेपछि त्यो एउटा काल्पनिक पात्र हो, होइन? जिसस क्राइस्ट भन्ने पात्र नै छैन। उनीहरूले त्यो काल्पनिक पात्र तयार गरेर यो जस्तो यही मैले अघि भने नि, जस्तो पश्चिम यो यहाँनिर पश्चिमा इसाईहरूले पनि के गरेका छन्, यही तपाईँको चाहिँ गोदी मिडियाको जस्तै मोडालिटी उनीहरूको, जस्तो बिहारको चुनावभन्दा पहिला जसरी सिआइएले हत्या गर्न खोजेको र पुटिनले बचाएको भनेर जुन किसिमले प्रोपागन्डा गरे उनीहरूले, त्यो जिसस क्राइस्ट भन्ने पात्रै छैन। उनीहरूले त्यस किसिमको एउटा नक्कली पात्र खडा गरेर भ्याटिकनले जुन धन्दा चलाएको छ अथवा पश्चिममा जुन एउटा जङ्गली धार्मिक ब्यानरमा जुन धन्दा चलाएका छन्, त्यो क्राइस्टलाई कृष्णको अवतार भनेर त्यो इस्कनको गीताको अध्याय 2 मा गरिएको छ, उल्लेख गरिएको छ। भनेपछि मोदीले कुन गीता दिए भन्दा त्यही गीता दिए। उनले शङ्कर भाष्य गीता दिएका छैनन् क्या। यो एकदमै यो बुझ्नु होला। भनेपछि मोदीले के देखायो भन्दा त्यो सबै उनले म आफू त्यो क्रिप्टो हुँ भन्ने म्यासेज पनि दिएको कुरा हो, किनभने गीता त शङ्कर भाष्य गीता नै छ, त्योभन्दा राम्रो गीता त तपाईँको चाहिँ अरू छैन, होइन? तर उनले इस्कनको गीता दिए, प्रभुपादको गीता दिएर उनले आफ्नो सेन्टर पनि यहाँनिर बताए। एउटा अर्को पुटिनले, मैले त सुने आज तकको 1 घन्टा 25 मिनटको अन्तर्वार्ता छ भ्लादिमिर पुटिनको, उनीहरूले त्यसलाई हिन्दीमा पनि अनुवाद गरेका रहेछन्। मैले त दुइटै सुने र पुटिनले प्रष्ट रूपमा दिल्ली मार्फत जो अमेरिकाको भण्डाफोर गर्नुभयो त्यो कूटनीतिक रूपमा मोदीलाई दिएको चेतावनी हो। त्यो सिधा सिधा मोदीलाई दिएको चेतावनी हो र सम्भवतः मोदीका निमित्त यो एक प्रकारको अब जो मोदी अहिलेसम्म दोहोरो रूपमा खेलेका थिए त्यो दोहोरो खेल धेरै समय जान सक्दैन। अनि जस्तो 1947बाट 64सम्म आउँदा भारतमा यो इन्दिरा गान्धीका बुबा जवाहरलाल नेहरू पनि मोदी जस्तै दोहोरो तरिका त्योहरू खेलेका थिए, होइन? उनी एकातर्फ आफूलाई असंलग्न राष्ट्र भन्थे, होइन, कुनै पनि ध्रुवमा नरहेको भन्थे, अमेरिकन ध्रुवमा पनि नरहेको, सोभियत सङ्घको ध्रुवमा पनि नरहेको भन्थे, तर उनका गतिविधि सबै अमेरिकन मोडालिटीबाट हुन्थे। र अन्तत 1962को सीमा युद्ध नै भयो चीनसँग। हुन त अब यसलाई दलाई लामाकै कारण भएको भन्ने पनि छ, होइन? आखिर दलाई लामाको पनि कहाँ गएर जोडिन्छ भन्दा अमेरिकनसँग गएर जोडिन्छ, होइन? नसो त के भन्दा अमेरिकनसँगै जोडिन्छ नि त। जब 1962को भारत चीन युद्धमा नराम्रोसँग बहादुरीसिकै पछि बहादुर, अब जस्तो इन्डियन कालो अङ्ग्रेजको भनेको त्यही हो कि त्यो पराजय भयो भने बहादुरी से पछि हटेर आए है, अनि बहादुरीका साथ हामी चाहिँ के भन्दा पछाडि हटिरहेको छौँ। त्यो 1962 को युद्धमा निर्वस्त्र पराजित बनिसकेपछि हैन, त्यसपछि त्यसको 2 वर्ष पनि बाँचेन नेहरू भन्छन्। उनी बढी चिन्ताले सबै उनका कपाल सपालहरू पनि सबै उनी चाहिँ के भन्दा फुले। त्यसपछि उनी 1962 को युद्धको उनलाई ठुलो सक भयो, नेहरूलाई ठुलो सक भयो। त्यसपछि उनी त्यसपछि धेरै वर्ष 2 वर्षपछि उनको जब मृत्यु भयो, त्यसपछि उनकी छोरी सत्तामा आइसकेपछि सोभियत सङ्घसँग उनले 25 वर्षे सुरक्षा रणनीतिक साझेदारी उनले गरे। इतिहास चाहिँ त्यो हो। त्यसले अहिलेको मोदीको चरित्र भनेको ठ्याक्कै नेहरूको जस्तै हो, इन्डियाको लिँदा ठ्याक्कै नेहरूको जस्तो। अनि सबैको हुन त सम्भव छैन अहिलेको बदलिँदो तपाईँको जुन के भन्दा भू राजनीतिक तपाईँको जुन के भन्दा परिवेशमा त त्यसलाई पुटिनले दिल्लीमै आएर जवाफी हमला गरेका छन्। सम्भवतः यसको अब परिणाम भारतको कस्तो हुन्छ हैन, जस्तो भारतको यसपछिको नीति कस्तो हुन्छ त्यही अनुसार त्यही किसिमको सम्बन्ध र व्यवहार भोलि हुने कुरा पनि पुटिनले झन् के भन्दा त्यो सन्देश दिनुभएको छ हैन। जस्तो 1971 को भारत पाकिस्तान युद्धमा जसरी रुस भारतको पक्षमा उभिएको थियो, तपाईँले यो हेर्नुहोस्। जस्तो अहिलेको भारत पाकिस्तान पक्षमा रुस तटस्थ बस्यो, त्यो भारतको व्यवहारका कारण, किनभने उसको दोहोरो छ हैन। अन्तत अमेरिकी उक्साटमा उसले युद्ध अपरेसन सिन्दूर घोषणा गर्यो हैन। अन्तत भारतको अमेरिकनहरूको आफ्नो शक्ति परीक्षण गर्यो उनले, किनभने अमेरिकनहरूले शक्ति परीक्षण कहाँनिर गर्यो भन्दा 1991मा सोभियत सङ्घ विघटन भइसकेपछि जब भारतमा त्यसपछि त्यति बेला प्रभाव चाहिँ कङ्ग्रेसको थियो, कङ्ग्रेसको सरकार बन्यो र जति बेला मनमोहन सिंह प्रधानमन्त्री बन्नुभयो सन् 2005मा भारतले अमेरिकासँग आणविक सम्झौता गरेको थियो र त्यो आणविक सम्झौता संसदबाट अनुमोदन गर्नलाई सहयोग बीजेपीले पनि गरेको थियो। किन मलाई लाग्छ त्यति बेला अटल बिहारी वाजपेयी सहितका त कति पुगेन, नपुगेपछि 10 जना है कतिले मतदान गरेर त्यो भारत अमेरिकी आणविक सम्झौता 2005मा गरेका थिए। भारत अमेरिका आणविक सम्झौता गर्ने कुरोमा कङ्ग्रेस र बीजेपी एकै ठाउँमा थिए है। त्यसमा त्यहाँको कङ्ग्रेससँग गठबन्धन रहेको सम्भवतः मार्क्सवादी कम्युनिस्ट पार्टीले विरोध गर्यो। सभामुख मलाई मार्क्सवादी कम्युनिस्ट पार्टीकै थिए जस्तो लाग्छ त्यहाँ हैन। 2005को यो 20 वर्ष पहिलाको कुरा घटना। सम्भवतः त्यो युद्धमा सन् 2005को आणविक सम्झौतापछि जुन हतियारहरूको विकास अथवा अमेरिकनहरूले जुन टेक्नोलोजी भारतमा दिएका थिए उनीहरूले त्यसको परीक्षण चाइनिजहरूसँग गर्न चाहन्थे, किनभने उनीहरूलाई थाहा थियो पाकिस्तानले 2/3 चीनको हतियार खरिद गरेको छ भन्ने कुरा हैन। त्यो जेटेन्सी फाइटर जेटदेखि लिएर उसले 2/3 चाहिँ के भन्दा खरिद गरेको छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। त्यो परीक्षण अमेरिकनहरूले गर्न चाहन्थे। त्यसको निमित्त अमेरिकन योजनामै पहलगाम घटना घटाइयो, किनभने 7 लाख सुरक्षाकर्मी रहेको काश्मीरमा होइन, किनभने काश्मीरमा अहिले सेना बीएसएफ र त्यहाँको तपाईँको जुन के भन्दा सशस्त्र प्रहरी गरेर 7 लाख सेना छ अहिले काश्मीरमा। भने 7 लाख सुरक्षाकर्मी रहेको काश्मीरमा त्यो घटना घटाउनका निमित्त अमित शाहले होइन 2 दिन अगाडिदेखि नै सूचना चाहिँ के भन्दा रोकेका छन्। अनि पहलगाम घटना हुन्छ र त्यो घटनालाई साम्प्रदायिक रूपमा चाहिँ के भन्दा प्रचारात्मक गरिन्छ, जस्तो किनभने गोदी मिडियाको त अब यो एउटा ट्रेन्ड छ नि त त्यहाँ होइन, उनीहरूको त एउटा ट्रेन्ड छ यो गोएबल्स प्रोपागन्डा गर्ने त।
त्यो इन्डियनहरूको त्यो एकदम व्यापक प्रोपेगेन्डा गरिन्छ र त्यसपछि पछाडि के भन्दा अमेरिकाले उक्साइरहेको हुन्छ हैन। अनि त्यो युद्ध गराएर अब मोदीले के भन्दा आफूलाई लोकप्रिय बनाउन चाहन्छन्, उनले त्यो इन्ट्रेस्टमा युद्धको घोषणा गर्छन् र अन्ततः युद्धमा पराजित हुन्छ। फेरि पराजित भएको तपाईँको सन्देश पनि अमेरिकनले नै दिन्छ हैन, किनभने अमेरिकी काङ्ग्रेसले नै यो युद्धमा पाकिस्तानसँग पराजय भएको भनेर सन्देश चाहिँ प्रवाह गरे। अहिले आएर यो के थियो भने अमेरिकनहरूको परीक्षण थियो त्यो। जस्तो 2005 देखि 2025 सम्म आउँदा जो 20 वर्षमा अमेरिकन प्रविधिको जो 2005 को आणविक सम्झौता अनुसारको तपाईँको जुन हतियार शस्त्रास्त्र जो भारतमा निर्माण भयो त्यो कति तपाईँको चीनसँग प्रतिस्पर्धा, चिनिया हतियारसँग प्रतिस्पर्धा गर्न कति तपाईँको जुन सक्सेस छ त? त्यो परीक्षण त उनीहरूको भएको थिएन। त्यो परीक्षण भयो, त्यो परीक्षणमा के भन्दा अमेरिकी हतियार जो अमेरिकन प्रविधि चिनिया प्रविधि र हतियारसँग परास्त भयो, अर्थात् भारत परास्त भयो। किन अमेरिकाले आफू परास्त भएको देखाउन चाहँदैन, किनभने त्यो त इन्डिया मार्फत उसले परीक्षण गर्यो हैन। यो कुरा तपाईँको जुन पुटिनले नबुझेका होइनन्, यो कुरा पुटिनले बुझेका छन्। त एउटा कार्टुन नै त्यति बेला रसियनहरूले देखाएका थिए, उनीहरूले त कार्टुन मार्फत सन्देश दिएका, किनभने एउटी जस्तो दुईटा कार्टुन थियो र त्यो इन्डियनलाई उनीहरूले एउटा वेश्याको जस्तो, वेश्या चरित्रको जस्तो, अन्तर्राष्ट्रिय भू राजनीतिमा कसैको पनि विश्वास नभएको, जोसँग पनि जान सक्ने हैन, अनि त्यस किसिमको सन्देश रुसीहरूले कार्टुन मार्फत दिएका थिए। जस्तो उनीहरूले मोदीलाई एउटा वेश्याको रूपमा चाहिँ उनीहरूले त्यो सन्देश चाहिँ दिएका थिए। त्यसले यो भ्रमण जो अहिलेको पुटिनको भ्रमण भयो, यो भ्रमण भारतको दोहोरो चरित्रमाथिको पुटिनको प्रहार पनि हो। किनभने भारतीय भूमिमै आएर अमेरिकनलाई त्यसरी नङ्ग्याउनु भनेको त सामान्य कुरा होइन। यो मस्कोमा बोलेको कुरा होइन, यो दिल्लीमा बोलेको कुरा हो पुटिन होइन। अथवा मस्कोमा क्रेमलिनमा तपाईँको जुन के भन्दा पुटिन बोलेको भए त्यसको फरक कुरा हुन्थ्यो, तर दिल्लीमै आएर बोलेको कुरा के हो भन्दाखेरि त्यो अमेरिकनलाई अर्को चेतावनी के हो र इन्डियन मोदी र मोदी जस्ता होइन। अब यहाँ त यो के भन्दा चाहिँ अब यही छ, मैले अघि नै भने नि यो आरएसएसका आवाराहरू। फेरि यो कस्तो हो भने जस्तो इन्डियन भनेको अत्यन्त तल्लो स्तरको हो कि संसारकै सबैभन्दा तल्लो स्तरको। हुन त हाम्रो छिमेकी हो होइन, अब हामीले छिमेकी चेन्ज गर्न सक्दैनौँ होइन। यो चरित्रमा पनि व्यवहारमा पनि होइन एकदमै तल्लो र निच स्तरको यो संसारमै, किनभने यसको ब्रिटिसहरूको त्यो गुलामी चिन्तनबाट यो एक इन्च पनि माथि उठेको छैन। त्यो कुरा त रसियनहरूले त्यो कार्टुन मार्फत पनि तपाईँको के भन्दा योभन्दा पहिले सन्देश दिइसकेका छ। जस्तो वेश्या चरित्रसँग तुलना गर्नु भनेको के हो इन्डियनहरूलाई? त्यो सानो हो कूटनीतिक रूपमा, त्यो सामान्य कुरा हो त्यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ झन् तपाईँको झन् के भन्दा सर्च गरेर, त्यो त सामान्य कुरा त होइन। जस्तो त्यो यहाँ नेपालमा पनि देखिन्छ, उनीहरूसँग जोडिएका मान्छेहरूको तपाईँले यहाँ नेपालमा हेर्नुहुन्छ भने पनि त्यो कुरा ठ्याक्कै चाहिँ के भन्दा देखिन्छ। त्यसले दिल्लीमै आएर पुटिनले अमेरिकाको भण्डाफोर गर्नु भनेको दक्षिण एसियामा अर्थात् विश्व राजनीतिक मञ्चमा यदि भारतलाई उभ्याएर अमेरिकनले खेल्न खोज्छ भने त्यसको जवाफ त्यही रूपमा दिन तयार भएको सन्देश हो। त्यसैले कूटनीतिमा कतिपय कुराहरू कस्तो ठाउँमा गएर बोलिन्छ हैन, जस्तो वार्ता पनि कस्तो ठाउँमा गरिन्छ, म्यासेज कसरी दिइन्छ, कूटनीतिमा यस्ता कुराहरूले अर्थ र महत्त्व राख्छ। त्यसैले अहिले अमेरिकनहरूको जो भण्डाफोर पुटिनले गर्नुभयो त्यो दिल्लीमा आएर गर्नु, त्यो इन्डिया मार्फत अब यसको प्रभाव नेपालमा पनि पर्छ हैन, नेपाल मात्र होइन, यसको प्रभाव चाहिँ के भन्दा नेपाल, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, मालदिप्स, दक्षिण एसियाका सबै देशहरूमा पर्छ। म्यानमार, बिमस्टेकदेखि सार्क राष्ट्रहरू सबैमा पर्छ यसको प्रभाव हैन। त्यो के हो भन्दाखेरि दिल्ली मार्फत हैन अमेरिकन खेल्न नखोजोस्, त्यसको प्रतिवाद रुस सहितको चिनिया ध्रुवले त्यही किसिमले गर्छ। मूल सन्देश यही नै हो। त्यसले कूटनीतिमा बुझ्ने हो क्या, किनभने यो अमेरिकनहरूको यो भण्डाफोर पुटिनले बेजिङमा गरेको होइन, उत्तर कोरियामा गरेको होइन, यो बुझ्नुहोस्। पुटिनले तेहरानमा गएर गरेको होइन, होइन, पुटिनले यो रावलपिण्डीमा गएर गरेको होइन, कराचीमा गएर गरेको होइन। पुटिनले यो भण्डाफोर भारतको राजधानी दिल्लीको भ्रमणका क्रममा गरेको भण्डाफोर हो। र यो दिल्ली मार्फत अर्थात् भारत मार्फत अमेरिका खेल्ने कोसिस गरिस् भने त्यही किसिमको जवाफ दिन हामी तयार छौँ। यो मोदीलाई पनि दिएको चेतावनी हो। त्यसले यो रूपमा बुझ्नुपर्छ। अब यहाँ प्रचारात्मक के भन्दा इस्कनको गीताको प्रचारात्मक गरियो, प्रचार गरियो। तपाईँले त्यो हेर्नु होला, 1 घन्टा 25 मिनटको पुटिनको अन्तर्वार्ता, त्यो निकै महत्त्वपूर्ण अन्तर्वार्ता छ। र पुटिनको यो भ्रमणको प्रभाव स्वाभाविक रूपमा दक्षिण एसियामा पनि पर्नेछ, किनभने दक्षिण अब यहाँ एक थरी मित्रहरूले लेख्नुभयो, सम्भवतः ओली सरकार विस्थापित नभएको भए पुटिन नेपाल भ्रमण गर्ने थिए भनेर मैले यो एकजना मित्रले लेख्नुभयो। मणिजी परिपक्व व्यक्तित्व हुनुहुन्छ, उहाँले लेख्नुभयो। त्यो कुरा मणिजीले के बुझ्नु भएन भने तपाईँ जतिको व्यक्तित्व दिँदाखेरि अलिकति जस्तो यो तपाईँले पहिला जो सी जिनपिङको भ्रमण भयो त्यसै गरी पुटिनको भ्रमण हुन सक्थ्यो भन्ने कुरा तपाईँले चाहिँ गर्नुभयो। अब सी जिनपिङको समयको के थियो भन्दा त्यो भ्रमण रोक्न ओलीले धेरै प्रयत्न गरेका थिए। तपाईँले त या त्यो विद्या भण्डारीकै कारण सी जिनपिङको भ्रमण भएको, चिनिया राष्ट्रपतिको भ्रमण भएको, यो बुझ्नुहोस्। त्यसकारण यो विद्या भण्डारीको सदस्यता त्यत्तिकै रोकिया छैन कि त्यो विद्या भण्डारीको कारण भएको सी जिनपिङको भ्रमण, त्यो ओलीको कारण हो। ओली अन्तिमसम्म रोक्ने प्रयत्नमा थिए त्यो भ्रमण। अब यहाँ त ओली र विद्या एकै ठाउँ भनेर लग्दै यहाँका मिडिया पनि के भन्दा त्यो गोदी मिडिया जस्तै हुन्, जर्ज सोरोसले को लगानीमा के भन्दा चलाएको, यिनले पनि सत्य समाचार त ल्याउँदैन होइन। वास्तवमा त्यो ओलीले रोक्न खोज्दा खोज्दै पनि भयो त्यो भ्रमण, त्यो ओलीको बाध्यात्मक थियो त्यति बेलाको अवस्था, किनभने त्यो विद्याजीले गराउनु भयो र त्यसरी चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण भएको थियो। र अब अहिले त्यो किन थिएन भन्दा ओलीको सरकारले नै युक्रेनको पक्षमा मतदान गरेको छ। जस्तो यो कति याद गर्नु, ओलीको सरकारले पनि युक्रेनको पक्षमा मतदान गरेको छ राष्ट्रसङ्घमा, तपाईँको झन् के भन्दा पक्ष र विपक्षमा भोटिङ हुँदा, र योभन्दा अगाडिको प्रचण्डको सरकारले पनि युक्रेनमा मतदान गरेको छ र दुवै सरकारमा परराष्ट्र मन्त्री काङ्ग्रेसको छन्। अघिल्लो परराष्ट्र मन्त्री एनपी साउद हुनुहुन्थ्यो, अहिलेको पछिल्लो परराष्ट्र मन्त्री आरजु राणा हुनुहुन्थ्यो। त्यसकारण र अर्को जो रुसले प्रस्ताव ल्याएका परियोजनाहरू थिए त्यो परियोजनाहरू यहाँको सरकारले चाहिँ के भन्दा अगाडि बढाएको थिएन। त्यसले यी घटनाक्रमहरूले ओली रहेको भए पुटिनको भ्रमण हुन्थ्यो भन्न चाहिँ के भन्दा सकिँदैन, किनभने यति बेला राष्ट्र पहिलो जस्तो सी जिनपिङको भ्रमण पनि यो धेरैलाई थाहा छैन कि यो वास्तवमा गराएको विद्या भण्डारीले, ओली रोक्नै चाहन्थे त्यति बेला। यो अहिले तपाईँको चाहिँ तपाईँको चाहिँ पश्चिमाहरूको के भन्दा जसरी टपरीमा खाना खाएपछि फ्याँकिन्छ नि, उनीहरूको प्रयोग गरेपछि जसरी फ्याँकिन्छ नि, फ्याँकिदिएको हुनाले यो अब ऊ अलि आफूलाई राष्ट्रवादी देखाउनलाई यो कुरा उनले गरे होलान् होइन। घटनाक्रमका सूचनाहरू तपाईँको चाहिँ हामीले पनि केही न केही बुझेका छौँ होइन। र यो जस्तो त्यो एउटा चिनिया आवरणको शिवसेनाको र जङ्गी अड्डासँग जोडिएको जस्तो चाइनिजहरूले अब यस्ता खालकाबाट पनि बुझ्ने गर्छन्, किन भन्दा त्यो जासुसीको लागि त्रिवल जासुस हो। पुटिनको भ्रमणभन्दा पूर्व तपाईँको चाहिँ के भन्दा चीनमा त्यो पात्र गएको रहेछ, उसले नेपालमा भ्रमण गर्ने वातावरण छैन भनिराखेको।
पुटिनको भन्छु, सी जिनपिङको भ्रमण हुनुभन्दा पूर्व, चिनिया राष्ट्रपतिको भ्रमण हुनुभन्दा पूर्व, सरी मैले पुटिन भने, सी जिनपिङको भ्रमण हुनुभन्दा पूर्व ऊ चाहिँ के भन्दा चीन गयो र त्यहाँ तपाईँको चाहिँ अब के छ त, भारत भ्रमणपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुने वातावरण छ कि छैन भन्दा जो शिवसेनासँग जोडिएको अहिले आफूलाई चिनिया आवरणमा देखाउँछ र जसले चिनिया आवरणमा खेल्न खोज्छ भनौँ न, वास्तविक जङ्गी अड्डाको मान्छे, उसले त्यो वातावरण छैन भनेर उसले त्यहाँ ब्रिफिङ गरेर अब चिनियाहरूले बुझे त्यो कुरा, यसको बोली कहाँबाट आयो भन्ने कुरा उनीहरूले बुझ्दैनन् र उनीहरूले क्रस चेक चाहिँ तपाईँको चाहिँ गरे। त्यसरी भएको थियो सी जिनपिङको भ्रमण। त्यसैले ओली रहेको भए पुटिनको भ्रमण नेपालमा हुन्थ्यो भन्न सकिने चाहिँ के भन्दा अवस्था चाहिँ त्यति बेलाको घटनाक्रमले पनि देखाउँदैन होइन। यो ओलीको कुटनीतिमा के हुन्छ भन्दा विश्वसनीयता हुन्छ कि यो त कुनै पनि विश्वास नभएको पात्र हो, दोहोरो तेह्रो तपाईँको चाहिँ जे पनि गर्ने पात्र होइन। अनि यस्तो पात्रको त कुनै भर विश्वास हुँदैन नि। त कुटनीति भनेको त के भन्दा चिया गफ जस्तो होइन नि, पार्टीभित्रको अल्पमत बहुमत पार्टीमा तिगडम गरे जस्तो होइन कि कुटनीतिमा तपाईँको भनेको त विश्वास हुन्छ होइन। त्यो पार्टीभित्रको अन्तर्विरोध होइन, अब तपाईँको सरकार अदल बदल गर्दा गरेको षड्यन्त्र जस्तो हो र कुटनीतिमा त्यस्तो उटपट्याङ कुटनीतिमा हुन्छ र कहीँ संसारमा त्यो हुँदैन। त्यसैले अहिले मोदी संसारभरि अविश्वसनीय बन्नुको कारण पनि त्यही हो, कुनै कुराको पनि विश्वास छैन होइन। त्यो वास्तविकता यो हो। त्यसैले यो रूपबाट बुझ्नुपर्छ पुटिनको अहिलेको भारत भ्रमणलाई। र यसले यो चेतावनी भारतमा आएर पुटिनले अमेरिकाको भण्डाफोर गर्नु भनेको भारत मार्फत बिमस्टेकदेखि सार्कका राष्ट्रहरूमा जुन अमेरिकन गतिविधिहरू भएका छन्, जस्तो नेपालको यो पछिल्लो जेनजी मुभमेन्ट पनि इन्डियन छ होइन, इन्डियनहरू पूर्ण रूपमा सामेल छन् यसमा। हेर्नुहोस् जुन गतिविधि भएका छन् त्यसमाथि पनि प्रहार हो। यदि मोदी करेक्सन हुँदैन र मोदीले अमेरिकनहरूको आडमा यही किसिमको गतिविधि गर्दै जाने हो भने त्यसको जवाफी हमला त्यही किसिमले गर्छौँ भन्ने सन्देश पनि हो। त्यसले हामीले यसलाई यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।